यी मुला अनि गाजर पनि फल्नु थालेको छ।
दिएको थिएँ, अहिले चाहिँ फेरि पलाएर यत्रो यत्रो भइसकेको छ। गेडागुडी मिक्स गरेर बनाइ पनि सकेँ, यतिको भयो। अहिले चाहिँ फेरि पनि सागबारीमा आएको छु। नचलाऊ है बाबु, पन्जा नचलाउ न। लसुन त उम्रिनु थालेछ त, टुसुक टुसुक निस्किनु थालेछ है लसुन। अब कति दिन भयो, कति छिटो उम्रेछ। टुप्पा काटेको छिट्टो उम्रिने रहेछ। ऊ परदेखिको छ, यस्तो मजाले उम्रिनु पो थालेछ कति छिटो लसुन त। टुप्पा काट्यो भने चाहिँ एकदमै छिट्टै निस्किने रहेछ। अनि यताको चाहिँ मैले अस्ति गोडिदिएको थिएँ, यहाँनिर पनि सारेको। यो चाहिँ पानी हाल्ने बेला भएछ फेरि। यो पनि रायो सागको बिरुवा हो। लसुन पो कति छिटो उम्रेछ बाबु। ला त्यो पन्जाको धुलो नउडाउ न हौ, के हौ तिमी त। छे, त्यो अस्ति मैले सबै मलै मल छोएको त्यो पन्जा राख, खोल, माटै माटो छ राख छिटो। कस्तो मजाले घाम लागेको छ है आज पनि। बाबु ऊ चाहिँ उहाँ मुला भएको ठाउँमा गएछ। ल अँ
भयो। हेलो
साह्रो बोल न हौ, यता फर्क न।
गाइस, आज चाहिँ हामी करेसा बारीमा छौँ।
ओइ मुला भाँचिन्छ नचलाउ।
यी मुला अनि गाजर पनि फल्नु थालेको छ।
कहाँ छ गाजर? गाजर छैन, मैले सबै उखालिदिइसकेँ झारले पुरेर। अहिले चाहिँ हामी आएको छौँ करेसा बारी। मेरो मुलाहरू चाहिँ अस्ति नै छरेको मुलाहरू चाहिँ यत्रो यत्रो भइसकेको छ। यो मुला चाहिँ कहिले दसैँको बेलामा छरेको। नजाऊ न बाबु उता, यता आऊ न छोरो, त्यो लसुन टेकिन्छ, आऊ त यहाँ बाबु। त्यहाँ नजाऊ न बाबु, लसुन टेकिन्छ भनेको। त्यो भर्खर उम्रिँदैछ लसुन। त्यो चौसुरको साग हो, किन उखालेको? त्यहाँ राख, यहाँ आऊ न।
फेरि फल्छ, आफै सिधा हुन्छ।
यत्रो यत्रो भइसकेको छ, एकदमै बाक्लो भएछ जस्तो लाग्यो यो मुला चाहिँ। अब फल्ने हो कि नफल्ने हो। यहाँदेखिको छ, घाम पनि पुरा लागेको छ आज चाहिँ। यस्तो दामी भएको छ है मुला चाहिँ। कत्रो कत्रो लाग्दैछ। ए बल्ल यत्रो यत्रो भइसकेछ, यत्रो त लागिसकेछ मुला त। हेरौँ अब कत्रो कत्रो फल्छ। ओइ तिमीहरूलाई साग भात नै भयो अब। दामी भएको छ है मुला चाहिँ।
गो
मुलाको पत्ता खान्छौ तिमीहरू?
खाएन, मुला खान्छु हामी।
ल बाबु खाऊ मुलाको पत्ता। मुला खाने बेला त भएको छैन। बस न, बसेर खाऊ न।
खाने म यो खाँदिनँ, मुला खान्छु।
ल किन फालेको? म खान आँटेको थिएँ कि पत्ता। नगर न, यो कलिलो पत्ता कस्तो मिठो हुन्छ त।
मुला खाने उखालेर खाने उखालौँ। टिप्नु आउनु भएको मोमो खानुको लागि सब्जी टिप्नु आउनु भएको।
यता आऊ न, मैले तिम्रो भिडियो गर्दैछु कि आऊ न भनेको। मेरो बाबु है यो चाहिँ पानी लियो आएछ। किन ल्याएको पानी चाहिँ?
या पानी खाने
अब यता
यहाँ काका मुलाहरूले पानी।
यहाँ पनि पुरा फुलिरहेको छ है, लहरीहरू पनि छ है त्यहाँनिर। कस्तो मजाले फुलिरहेको छ लहरी।
योपालि लहरी धेरै फल्ने सिजन रहेछ। अनि यहाँ चाहिँ मुला रे मुला। बाबुलाई मुला मिठो लाग्छ कि लाग्दैन?
लाग्छ तर
ओह गर्मी भयो,
गर्मी भयो भने मैले पानी ल्याएको छु त, खानु न।
घाम भयो भनेको के। नौखाला त्यो पालुङ्गे साग रहेछ। जाउँ उतातिर। त्यसो मैले यसरी पो देख्ने रहेछ। फेरि पनि आज यति छ कुहिएको प्याजहरू। यसको चाहिँ म यो टुप्पा टुप्पा काटेर फेरि पनि रोप्नु आँटेको। मैले चाहिँ कहाँ रोप्छु भने अस्तिकै ठाउँमा रोप्छु। अस्तिको यत्रो भइसकेको छ अनि पछाडि रोपेको यत्तिको पलाएको छ, यो पछाडि रोपेको। अब चाहिँ अझै यतातिर खाली छ, यता चाहिँ फेरि म मल हालेर त्यो काटाउनको प्याजलाई रोप्छु।
मम्मी, म पनि देखाउनु न, बाबु घाँस काट्दैछ भनेर।
बाबु चाहिँ उहाँ रुखमा चढिरहेको छ सङ्गमले चाहिँ। के गरेको?
घाँस काटेको
नभाँच है आफको बुट्टा, ल नभाँच ल। यहाँ माथि चाहिँ मेवा छ है, आँखामै घाम पर्यो। नभाँच न बाबु। अब चाहिँ म यसरी खनेर रोप्छु। यहाँनिर छ बाख्राको मल, यो बाख्राको मल हालेर रोप्छु फेरि पनि। नगर न सङ्गम, भाँच्नु हुँदैन हौ,
हौ।
भाँच्ने काम नगर न, भाँच्ने काम नगर। अब चाहिँ म यसलाई बङ बङ खनेर चाहिँ काटेर अनि रोप्छु। यति चाहिँ कुहिएको रहेछ, रोप्नै नहुने भयो। अनि मैले यति चाहिँ काटिसकेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यहाँ खनी पनि सकेको छु। अब चाहिँ म यो खनेको ठाउँमा यसरी खाल्टा बनाएर गाडिदिन्छु। यो चाहिँ तेस्रो लट भइसक्यो है, यो दोस्रो भइहाल्यो। उतापट्टिको चाहिँ आज काट्ने हो, त्यसलाई चाहिँ नुहाउनु पर्ने बाबु आज त। सङ्गम ननुहाउने? कतिखेर नुहाउने? अघि नुहाउनु भनेको झन् घाम लागिरहेको छ। अहिले भरे भरे त जाडो पो हुन्छ त फेरि।
मम्मी, फेरि देखाउनु न मलाई। मम्मी, फेरि देखाउनु न मलाई।
किन देखाउनु, लड्छ है। रुखमा चढ्दैछ सङ्गम चाहिँ आज। आज शनिबारको छुट्टी सङ्गमको,
रुखमा चढ्ने दिन।
रुखमा चढ्ने दिनै भयो आज। नुहाउनु नि मानेको छैन हौ। अब अलिकति छ रोप्नु र भ्याउन लागिसक्यो। यसरी यत्तिको बाक्लै राखिदिएको छु मैले चाहिँ।
मम्मी, चिप्ली
हँ
चिप्ली।
ऊ भुँडी तसार्देला फेरि,
हजुर,
भुँडी तसार्देला नि हाँगाले।
भुँडीको चार्जिङ छ।
अनि सक्यो, यति नै हो। अब चाहिँ यसरी मजाले पुरिने गरी पुरेपछि अब दुई तिनवटा छ, सकिएछ।
मम्मी सरको।
कहाँ हौ, हावा नबोले बढी रोपेर पनि भ्याइयो। नहल्लाउ न, सबै टाउकोमा फोहोर पर्छ, अहिले पिटाइ खान्छ। बोराको मल यहाँनिर छरिसकेको छु। के छर्नुलाई भनेदेखि यो चाहिँ हो काँचो खाने सागको दाना, यस्तो हुन्छ यो चाहिँ सलाद सागको दाना है। यो चाहिँ 50 रुपियाँ प्याकेटमा किनेर ल्याएको। कस्तो क्लियरै देखेन, यस्तो खालको दाना हुँदो रहेछ यसको चाहिँ 50 रुपियाँ प्याकेटमा ल्याएको यो चाहिँ बजारबाट। अब चाहिँ म यहाँनिर पातलो पारेर छरिदिन्छु, अनि पछि उम्रेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु। गुजुजुजु परेको हुन्छ, ग्रिन कलरको हो यो चाहिँ सलाद साग। मैले चाहिँ यहाँ बोलमा खनाएको छु। यो बोलमा चाहिँ म अलिकति माटोसँग मिसाउँछु। माटोसँग छर्यो भने चाहिँ एकै ठाउँ पोको पर्दैन नि त, सबैतिर लाग्छ। यस्तो गरेर चाहिँ म हातैले यसरी पातलो हल्का नाला जस्तै बनाउँछु अनि यसरी छरिदिन्छु। यसरी छरेको छु मैले चाहिँ, अनि हल्का पुरिदिने यसरी दल राखेको यो चाहिँ पछि सार्नुको लागि यसरी हल्का पुरिदिन्छु। अस्ति छर्नुपर्ने अलिक ढिलो भइसक्यो, मङ्सिरको लास्टै भइसकिसक्यो। यतिखेर सारेको भए छिटै खाना हुन्थ्यो, अलिक अगाडि छरेको भए चाहिँ। छरेर पनि सक्यो। यहाँको साग चाहिँ अस्ति मैले टिपेको थिएँ, अहिले चाहिँ फेरि पलाएर यत्रो यत्रो भइसकेको छ। ए सङ्गमलाई गर्नु लाउँछु कि कहिलेकाहीँ त्यसले नै। यो चाहिँ हो राजमा अनि चना मटर, हरियो चना मटर, हरियो छ मटर अनि चना, अनि मैले यो मासको दाल पनि भिजाएको। यो चाहिँ टुसा उम्रेको छ, यतिको उम्रेको छ। यो चाहिँ म रस बनाउन आँटेको। अनि यहाँ छ खसीको खुट्टा, यो खुट्टा अनि यो गेडागुडी मिसाएर चाहिँ म कुकरमा सिटी लगाएर रस बनाउन आँटेको छु। अब यहाँ कुकर तातिसकेको छ, अब चाहिँ म पकाउनु सुरु गर्छु।
मैले चाहिँ पहिला मसला भुटेर हालेको, अदुवा लसुन अनि जिरा धनियाँ थोरै मरिच पिसेर हालेको छु। अनि प्याज र लसुन पड्काएर अनि पाँच फोरन त हालि नै हाल्छु जुनै सब्जीमा पनि प्रायः। अनि यहाँ तातो पानी उम्लिरहेको छ। यो तातो पानी चाहिँ म यसमा हालेर चाहिँ 3-4 सिटी जति लगाउँछु। मैले चाहिँ उम्लेको तातो पानी पनि हालिसकेको छु। अब यो धेरै 2-3 दिन त भिजेको हो, त्यो भएको कारणले धेरै सिटी चाहिँ लाउनु पर्दैन, छिटै पाकिहाल्छ। अब चाहिँ म डुब्को लगाएर सिटी लगाइदिन्छु। मजाले उम्लिरहेको छ, मजाले पाकेछ, पानी चाहिँ सुकेर कम भएछ। अब चाहिँ म फेरि अलिक नुन हालेर थोरै पानी थप्छु। यस्तो मजाले पाकेछ। गेडागुडी मिक्स गरेर बनाइ पनि सकेँ। यतिको भयो। जाडोमा तातो तातो सुप।
पानी।
अब चाहिँ यहाँ धनियाँ काटेको छु। धनियाँलाई चाहिँ मजाले माथिबाट हालिदिन्छु। के भन्नुभएको? हेर्दा कालो भयो नि मिठो छ, मैले अघि चाखिसकेको। हेर्दा कालो भयो नि मिठो छ, अघि मैले चाखिसकेको। यो कालो कालो चाहिँ के भयो भने खुट्टा आगोमा मजाले डढाएको नि त, डढेकोले गर्दाखेरि कालो कालो देखेछ, पिरो नहालेको।